समसामयिक विषयका टिप्पणी, गहन विश्लेषण र अर्जुन ध्यान दृष्टि प्रदान गर्ने अन्तर्क्रियात्मक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम
सालिन संवाद।
नमस्कार। सूचना, शिक्षा, मनोरञ्जनको त्रिवेणी अनि समाज परिवर्तनको जिम्मेवार सम्भाग मेरो एफएम 93.5 मेगाहर्जको दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सालिन संवादमा यहाँलाई हार्दिक स्वागत छ। सालिन संवादमा हामी समसामयिक विषयका सटीक टिप्पणी, गहन विश्लेषण र अर्जुन ध्यान दृष्टि प्रस्तुत गर्ने गर्दछौं। काठमाडौँमा can infotech जारी रहेको छ। यो कैयौं श्रृङ्खलाहरूमध्येको पछिल्लो पटाक्षेप भए पनि सूचना प्रविधि सम्बन्धी यस्ता मेलाहरूमा अनवरत रूपमा नेपाली ग्राहक उपभोक्ताहरूको चासो, मोह, अभिरुचि र सहभागिता रहने गरेको छ। भलै त्यो सहभागिता रहरका रूपमा अथवा डुलौँ न त भन्ने मानसिकताबाट प्रेरित पनि किन नहोस्। आज हामी सूचना प्रविधि मेला अनि नवीनतम प्रविधिसँग जोडिएको संस्कार, उपभोग्यता यसकै विषयमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ सूचना प्रविधि विश्लेषक इन्द्र पिसी। इन्द्रजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
यो मेलालाई तपाईँले अघिल्ला मेलाभन्दा के फरक पाउनुभयो? कस्तो छ ती यहाँका उपस्थिति जनाउनेहरूको सङ्ख्यात्मक रूपमा त केही बढी भनेर भनिएको छ। यहाँ विशेष गरी नयाँ ग्याजेटहरूसँग, मोबाइल नेटका प्रविधिहरूसँग अलि बढी अभिरुचि जाग्यो यसपटक भनेर भनिएको छ। तपाईँले देख्दा कस्तो छ?
विगत वर्षभन्दा यसपालि पनि उस्तै नै देखिन्छ। सहभागिताको कुरा गर्नुहुन्छ भने जस्तो कि जुन हामी प्रदर्शनीमा आउने जुन प्रदर्शनकर्ता भन्छौँ र जुन हेर्न आउने अवलोकनकर्ता, तिनीहरूको मानसिकता र जुन प्रदर्शनी गर्ने वस्तुहरू देखिन्छ ती विगतमा भएका वर्षहरू जस्तै नै देखिन्छ र तिनीहरूमा केही त्यस्तो नयाँ सुधार आएको जस्तो केही पनि देखिँदैन। जस्तो कुनै पनि मेलामा क्यान इन्फोटेकमा आउँदाखेरि हार्डवेयरमा हेर्ने भए ल्यापटप, त्यसपछि अब ह्यान्डल डिभाइसमा मोबाइल फोनहरू, साथसाथै आइएसपीहरू, इन्टरनेट सर्भिस प्रोभाइडरहरू र केही IT इन्स्टिट्युटहरू र IT कलेजहरूकै सहभागिता यस वर्ष पनि देखिन्छ।
हुन त अब यस्ता मेला, उत्सव, महोत्सव भनेको जुन क्षेत्रबाट गरियो त्यसको व्यापार प्रवर्धन नै पहिलो र अनिवार्य शर्त होला अनि अलिअलि कर्मकाण्डी रूपमा प्रसार गरौँ भन्ने होला। तपाईँले यसलाई अलिक क्रिटिकल्ली हेर्दै आउनु भएको छ, गर्नु पर्थ्यो के त्यसो भए यस्ता मेलाहरूमा?
हुन त क्यानले एउटा नयाँ कुरा पनि सुरु गरेको छ केही वर्षदेखि, जस्तो कि IT सम्मेलन भनेर उनीहरूले केही सुरुवात चाहिँ गरेको छ नलेजको कुरा गर्दाखेरि। तर उनीहरूको त्यो IT सम्मेलनलाई चाहिँ बृहत रूपमा जस्तो कि क्यान इन्फोटेकमा जुन सामान खरिद बिक्रीलाई मात्रै महत्त्व दिए जस्तो देखिन्छ, किनकि IT सम्मेलनको विषयमा त्यति ठुलो रूपमा प्रचार गरेको र त्यति बाहिर आएको र देशभित्रै रहेका केही विज्ञहरूलाई सहभागी गराएको अथवा देश बाहिर रहेका किनकि वर्ल्डमा रहेको युएस, चाइना ती कन्ट्रीहरूलाई सहभागिता नगराएको देखिन्छ। त्यसको अर्थ उनीहरूले व्यापारिक प्रवर्धनलाई मात्रै बढी चाहिँ प्रवर्धन गरिरहेको जस्तो देखिन्छ, व्यापारिक कुराहरूलाई मात्रै। नलेजको कुरामा चाहिँ अलिकति जुन नयाँ मान्छेहरूलाई, अवलोकनकर्ताहरूलाई चाहिँ बुझाउने कुरा, त्यसमा ज्ञान बाँड्ने कुरामा चाहिँ कम भएको जस्तो महसुस हुन्छ मलाई पनि।
हामीले शताब्दीहरूलाई वर्गीकरण गरिरहँदाखेरि अघिल्लो 20औं शताब्दी न्युक्लियर बमको शताब्दी थियो विकासका दृष्टिकोणले। त्योभन्दा अघिल्लो शताब्दीमा औद्योगिक क्रान्ति उत्कर्षमा पुगेको थियो। त्योभन्दा अगाडिका दुईवटा शताब्दी पुनर्जागरण काल थियो, रिनासाको कम्पासको आविष्कारदेखि लिएर हतियारको आविष्कारदेखि पानी जहाज, सामान्य स्तरको पानी जहाजको आविष्कार त्यति बेला भएको थियो। र यो 21औं शताब्दीलाई चाहिँ सूचना प्रविधिको शताब्दी हुन्छ भनेर प्रक्षेपण गरिएको मात्रै छैन, यो पछिल्ला 13-14 वर्षले त्यस्तै देखाएको छ। यसको ऊर्ध्वगमन कहाँसम्म हुन सक्छ?
यसको ऊर्ध्वगमन त तपाईँले भनिहाल्नुभयो, यो शताब्दीलाई सूचना प्रविधिको युग हुन्छ यो भन्नुभयो, त्यो तपाईँले आकलन गरेको कुरा सही हो। त्यसलाई हामीले नेपालमा चाहिँ नेपालीहरूले चाहिँ त्यसलाई मात्र जुन उपकरण छ त्यो उपकरणलाई मात्रै फोकस गरे जस्तो देखिन्छ। अर्काले बनाएको उपकरण हामी युज गर्न, प्रयोग गर्नमा मात्रै लालायित भए जस्तो देखिन्छ। किनकि नेपालीहरूले चाहिँ कुनै नयाँ उपकरण बनाउने, नयाँ टेक्नोलोजीमा रिसर्च गर्ने, त्यसको लागि रिसर्च एन्ड डेभलपमेन्टका त्यस्ता इन्स्टिट्युटहरू खोल्ने, त्यस्तो विषयमा चाहिँ सोचा जस्तो अझै पनि लाग्दैन, किनकि हामीले देख्छौँ अझै पनि हामी भन्छौँ ब्रेन ड्रेनको कुरा गर्छौँ होइन। जस्तो कि IT जति पनि कलेजहरूबाट उत्पादन भएका हरेक वर्ष हामीसँग जति हजारमा चाहिँ हामीसँग विद्यार्थीहरू उत्पादन भइरहेछन् ब्याचलर लेभलका स्टुडेन्ट्सहरू, ती लगभग लगभग 70% स्टुडेन्ट्सहरू चाहिँ तिनीहरू चाहिँ धनी मुलुकहरूको लागि चाहिँ टार्गेट गरेर बाहिर गइरहेको हुन्छन्। त्यसको अर्थ यदि ती जति पनि हामीसँग स्टुडेन्ट्सहरू निस्किन्छन् ग्रेजुएट भएर, तिनीहरूलाई यदि हामीले देशभित्रै चाहिँ यदि आइटीमा केही इम्प्लिमेन्ट गर्नको लागि रिसर्च एन्ड डेभलपमेन्टका त्यस्ता इन्स्टिट्युट्सहरू खोल्यौँ भने चाहिँ उनीहरूलाई रिसर्चको लागि ती इन्स्टिट्युट्सहरूमा चाहिँ हामीले राख्न सक्छौँ, जसबाट हामीले देशमा नै केही गर्न सक्छौँ। किनकि नयाँ उपकरण अथवा नयाँ टेक्नोलोजी, नयाँ कुराहरू सृजना गर्न सक्ने अवसर हुन सक्थ्यो। कि उनीहरूले चाहिँ के गरिरहेको मात्रै छ भने जति पनि स्टुडेन्ट्सहरू आइरहेछ, जति पनि उत्पादन भइरहेछ, तिनीहरू चाहिँ यहाँ पढ्ने र त्यसको इम्प्लिमेन्टेसन चाहिँ विदेशी मुलुकमा गएर गर्ने र फाइदा चाहिँ विदेशी मुलुकलाई भइरहेछ। हामी चाहिँ अर्काले बनाएको प्रविधि युज गर्ने मात्रै भइरहेछौँ।
त्यो त त्यो सूचना प्रविधिको हकमा मात्रै होइन इन्द्रजी, त्यो त हरेक कुरामा एउटा मान्छेले हाम्रो पठन स्तर, हाम्रो सिलेबस अथवा हाम्रा विद्यार्थीहरू अथवा हाम्रो टार्गेट त्यो भनेकै के अरे स्याट, जिआरई, जिम्याट, टोफल, आइल्ट्स गर्ने त्यो नै अन्तिम, पहिलो र अन्तिम शर्त हो मानिने जस्तो। त्यसबाहेक अलिअलि निजामती सेवामा आकर्षण भए पनि अरू सबै गैर सरकारी, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था अथवा युएनको जागिरे हुने भने त्यो सबै कुनै न कुनै रूपमा प्रकारान्तरले पश्चिमी मुखी त छँदैछन्।
हो, मैले यहाँ जोड्न खोजेको कुरा नै त्यही हो। क्यानले यहाँ गर्नुपर्ने के थियो भने क्यानले जुन रिसर्च एन्ड डेभलपमेन्टको कुरा मैले जोडेँ, त्यो जोड्न खोजेको कुरा पनि यही हो। क्यानले चाहिँ यस्तो प्रदर्शनी गरेर सामान बेच्ने, दरभाउ गर्ने भन्दा पनि बरु रिसर्च एन्ड डेभलपमेन्टका त्यस्ता इन्स्टिट्युट्सहरू खोल्ने, त्यतातिर लागेको भए अझ राम्रो हुन्थ्यो होला। त्यो गर्न उनीहरूले आफैले गर्ने होइन, त्यसको लागि उनीहरूले एउटा बाटो मात्रै बनाइदिए पनि हुन्थ्यो। त्यसको लागि अहिले हामीले सोचेकै छैनौँ। यो 10 वर्ष अगाडि सोच्नुपर्ने कुरा हो खासमा। हुन त IT park हामीले 10 वर्ष अगाडि सोचेर नेपालमा ल्यायौँ, तर त्यसलाई हामीले फुल फ्लेजमा सञ्चालन गर्न सकेनौँ। त्यो गर्न नसक्नुका धेरै बाध्यताहरू हामी सबैलाई थाहा छन् होइन। त्यसलाई हामी इम्प्लिमेन्ट गर्न सक्छौँ। हामीले इक्जाम्पल हेऱ्यौँ भने जुन बेङ्गलोरको IT पार्कको कुरा गर्छौँ, त्यो नेपालभन्दा पछि आएको हो, तर त्यसलाई वर्ल्डमा अहिले IT पार्कमा इन्डियामा, बेङ्गलोरमा, साउथ इन्डियामा रहेको IT पार्कलाई वर्ल्डको राम्रो IT पार्कको रूपमा हेरिन्छ, जुन प्रपोजिसन नेपालको लागि आएको थियो, तर त्यो इम्प्लिमेन्ट यहाँ नभएर त्यो इन्डियामा भयो। त्यो हामीले त्यही कुराहरूबाट केही सिक्नुपर्छ जस्तो लाग्छ, किनकि हामी नेपालीहरू चाहिँ अर्कामा मात्रै डिपेन्ड भइरहेछौँ। मैले भन्न खोजेको कुरा चाहिँ त्यो, हामी आफू आफै स्वतन्त्र छौँ, हामी आफै केही गर्न सक्छौँ, किनकि हामीसँग त्यस्ता धेरै जनशक्तिहरू छन्, त्यसलाई युटिलाइज गर्नु पर्यो मात्रै भन्न खोजेँ मैले।
IT पार्कको कुरा गर्दा त बनेपाको IT park भनेको एउटा अर्काइभ गर्ने अनि एउटा सङ्ग्रहालय जस्तो भएको छ। त्यहाँ न मान्छेहरू जान्छन् न त्यहाँ सीमित कर्मचारीहरू छन्। सामान्य कामकाजभन्दा त्यसले सूचना प्रविधिको क्षेत्रमा नेपाललाई त्यस्तो उल्लेख्य योगदान दिन सक्ने भए पनि त्यो आजका दिनसम्म देखिया छैन। तपाईँले विशेष गरी यो मेला गर्नुभन्दा पनि इन्स्टिट्युटको कुरा गर्नुभयो नि, मेलाको एउटा राम्रो पक्ष चाहिँ के हो भने त्यसले सूचना प्रविधि अथवा एउटा विषय विज्ञतालाई मात्रै भन्दा पनि सर्वसाधारणलाई त्यसका विषयमा अलिअलि चासो, रुचि, जाँच परख गर्न, किनभने यहाँ 5 लाख मान्छेहरू गए, ती सूचना प्रविधिसँग पुरै नछोइएका निरक्षर मान्छे पनि थिए, त्यसैले कम्तीमा तिनीहरूलाई पनि त्यसको भोक र प्यास जगायो अनि त्यो चाहिँ राम्रो पक्ष होला।
त्यो भोक र प्यास जगाउने कुरा चाहिँ राम्रो पक्ष हो, तर म विगत धेरै वर्षदेखि म क्यानमा गइरहेको छु। खासै यो क्यानको 20औं संस्करण भनेर प्रचार गरिरहेछ होइन, 20औं संस्करण हो। केही त सुरुमा त केही वर्षहरू त होटलमा गरियो होइन, अहिले चाहिँ हामी सर्वसाधारणको लागि चाहिँ पहुँच हुने ठाउँमा गर्न थालिएको छ, जसबाट सर्वसाधारण त्यहाँ जान सक्ने भए। तर मलाई के लाग्छ भने हामी न्यु रोड घुम्यौँ भने एकचोटि न्यु रोड घुम्नु र त्यो मेला घुम्नु मलाई उस्तै लाग्छ, किनकि न्यु रोडमा भएका जति पनि पसल्सहरू छन्, जति पनि हामीसँग बिजनेस हाउसहरू छन्, जस्तो मोबाइल हाउसको लागि हामीसँग छुट्टै त्यहाँ बिजनेस हाउस छ, कम्प्युटरको लागि छुट्टै कम्प्युटर बजार छ, ती केसेसहरू पुतली सडकमा पनि छन्। हामी यदि पुतली सडक र न्यु रोड घुम्ने हो भने भ्रिकुटी मण्डपमा भइरहेको अहिले can infotech लगभग मलाई त्यस्तै नै लाग्छ। मैले चाहिँ त्योभन्दा केही फरक पाउँदिनँ। त्यसैले जति हामी मान्छेहरू जुन चासो दिइन्छ त्यो चाहिँ विज्ञापन जस्तो लाग्छ मलाई, एड जस्तो लाग्छ। जुन क्यान इन्फोटेकले प्रचार गरेछ त्यो प्रचार अनुसार चाहिँ मान्छेहरू मेला हो भनेर जाने, जुन तपाईँसँग यो संस्करणको बारेमा धेरै कुरा पनि भएको थियो मेरो योभन्दा अगाडि पनि, त्यहाँ तपाईँले भन्नुभएको थियो नबुझेर पनि एउटा भिड छ, त्यो भिडमा जाउँ, भिडको मानसिकता तपाईँले भन्नुभएको थियो, मलाई त्यो जस्तो लाग्छ।
अहिले विश्राममा छौँ होला। विश्रामपछिको खण्डमा चाहिँ हामी सूचना प्रविधिमा विश्व कहाँ पुग्यो, कहाँ छौँ, त्यसको सापेक्षमा नेपाल कहाँ छ अनि हामी उपभोक्ताहरूको मानसिकता के छ त्यो विषयमा चर्चा गरौँला। कृपया तपाईँ यो क्रममै जोडिदिनु होला।
लिएको एकैछिनको व्यापारिक विश्रामपछि पुनः स्वागत छ। आज हामी काठमाडौँको भ्रिकुटी मण्डपमा जारी 20औं संस्करणको IT सम्मेलनबाट दैलो उगारेर हामी सूचना प्रविधिको पछिल्लो अवस्थाका विषयमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ सूचना प्रविधि विश्लेषक इन्द्र पिसी। इन्द्रजी, पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यसको इथिकल कुरा गर्दाखेरि हरेक कुराका लागि हुन त अब म नै आफै त्यस्तो पेसामा छु जुन पेसाका लागि कति मापदण्ड हो भन्ने छैन। पत्रकारिता गर्नका लागि कति पास गर्नुपर्ने, के उत्तीर्ण गर्नुपर्ने, कौबाट लाइसेन्स लिनुपर्ने भन्ने छैन। भलै तपाईँको सूचना विभागको आफ्नै प्रावधान होला, पत्रकार महासङ्घको आफ्नै प्रावधान होला, त्यहाँबाट पास नलिएर पनि पत्रकारिता गर्न सकिन्छ भने जस्तै, तर जुनसुकै पेसाको आफ्नो स्तर हुन्छ अथवा कुनै कुराप्रतिको साक्षरता अथवा कुनै कुराप्रतिको पहुँचका लागि एउटा न एउटा इथिकल ब्याकग्राउन्ड हुनुपर्ने हो। यी सूचना प्रविधिसँग सम्बन्धित उपकरणका विषयमा त्यसका उपभोक्ताहरूले चाहिँ त्यस्तो पालना गरेका छन् इथिक्स?
मैले अलिकति यसमा अलिकति इथिक्सभन्दा अगाडि एउटा सानो कुरा जोडौँ जस्तो लाग्यो। जस्तो कि हामीलाई कुनै पनि सामान हामीले खरिद गरेर लिएर आयौँ, जस्तो घरमा हामीले कुनै पनि किचनको एउटा कुनै आइटम किनेर लिएर आयौँ, जस्तो माइक्रो ओभन किनेर लिएर आयौँ भने हामी सबैभन्दा सुरुमा माइक्रो ओभन हामीले पहिले चलाएको छैनौँ भने त्योसँग आउने युजर म्यानुअल पढ्छौँ अनि माइक्रो ओभन कसरी चलाउने भनेर हामी सिक्छौँ र त्यही अनुसार त्यो सेफ्टी अपनाउँछौँ। त्यहाँ सेफ्टीका कुरा गरिएका हुन्छन्, त्यहाँनिर चाहिँ के भयो भने चाहिँ ड्यामेज हुन्छ भन्ने कुरा गरेका हुन्छन् युजर म्यानुअलमा, हामी त्यो पढ्छौँ र त्यसलाई हामी सञ्चालन गर्छौँ। तर यहाँ मैले के देखिरहेको छु भने हाम्रो सूचना प्रविधिको यति सहजता भयो कि जस्तो प्रयोगकर्ताले यति सहज रूपमा त्यसलाई चाहिँ प्रयोग गर्न पाए कि जस्तो कि मोबाइलमा इन्टरनेट सुविधा छ, कति मान्छेहरूलाई मोबाइलमा इन्टरनेट सुविधा छ, त्यसलाई प्रयोग कसरी गर्ने भन्ने कुरा थाहा नभइकन पनि उनीहरूको वेब ब्राउजरमा वेब पेज खुलिरहेको हुन्छ, जसबाट उनीहरूले कति बेला के खोले भन्ने कुरा पनि उनीहरूलाई ज्ञान हुँदैन। जस्तो कि मैले सबभन्दा पछिल्लो समय जोड्न खोजेको कुरा फेसबुक। जस्तो कि फेसबुक एउटा सोसल नेटवर्किङ साइट हो, त्यसलाई प्रयोग गर्ने हो भने, त्यसलाई सदुपयोग गर्ने हो भने त्यसबाट हामी धेरै कुराहरू चाहिँ युटिलाइज गर्न सक्छौँ। पढाइको कुरामादेखि लिएर सूचनाको कुरालाई लिएर ती सबै कुराहरूलाई हामी जोड्न सक्छौँ। तर यहाँ भइदियो के भने फेसबुक हामी प्रयोग गर्छौँ, तर फेसबुकमा हामीले आफूले प्रयोग गरिरहेको फेसबुकले अरू कसैको प्राइभेसी हनन भइरहेछ कि छैन हामी सोच्दैनौँ। जस्तो कि मैले देखिरहेको कुरा, जस्तो कि कुनै पनि साथी हुन्छ, त्यो साथीलाई चाहिँ आफ्ना केही प्राइभेट कुराहरू बाहिर बजारमा ल्याउन मन लाग्दैन भनेको अरूलाई देखाउन मन लाग्दैन, तर उसले के गरिदिन्छ भन्दाखेरि कुनै एउटा ग्यादरिङमा कहीँ भेट भएको ठाउँमा एउटा फोटो खिचिदिन्छ अनि उसले त्यो ग्यादरिङलाई डिस्क्रिप्सन गरेर चाहिँ फेसबुकमा फोटो राखिदिन्छ, जसबाट उसले आफ्नो त रमाइलो लिइरहेको छ, तर अर्को जुन साथी थियो जसलाई प्राइभेसीको कुरा हुन्छ, त्यो प्राइभेसी चाहिँ उसको जुन प्राइभेट कुराहरू चाहिँ बाहिर बजारमा आइदिन्छ, त्यो अरूले थाहा पाउने भयो, जो उसले लुकाउन चाहिरहेको हुनसक्छ कति कुराहरू। त्यस्ता केसेसहरू जुन इथिकल कुराहरू हुन्छन्, किनकि इथिक्स भन्ने कुरा मलाई एउटा कुरा राम्रो लाग्छ केही कुरा गर्दा भने मैले जुन कुरालाई म राम्रो मान्छु अर्को मान्छेले त्यही कुरा राम्रो नमान्न सक्छ। त्यसैले जुन कुरालाई म सही मान्छु त्यो कुरालाई अर्कोले सही नमान्न सक्छ।
अब फेसबुक अथवा ट्विटरको कुरा गर्दा त त्यहाँका कमेन्टहरू यति अश्लील, यति भल्गर, यति अराजक हुन्छन् कतिपय अवस्थामा त्यो प्रयोगकर्ता चाहिँ उसका टिप्पणीहरूले उसले कुन मुडमा कुन सन्दर्भमा वालमा के लेख्या हुन्छ त्यसप्रतिको त्यो अराजकताको पराकाष्ठा प्रतिबिम्बित गर्ने टिप्पणी त्यो राजनैतिक रूपमा पूर्वाग्रहका कारणले उसलाई त्यो फेसबुक म्युचुअल फ्रेन्डबाटै हटाइदिन्छ।
त्यसैले मैले जोड्न खोजेको कुरा यही हो, तपाईँले जुन कुरा ल्याउनु भयो नि, जस्तो कि हामीले सोचेको पनि छैनौँ कि मैले फेसबुकमा एउटा कुरा लेख्छु भने त्यो कुराले अरूलाई कति प्रभाव पर्छ, हामी सोच्दैनौँ कि त्यो मान्छेलाई थाहा नभएको जस्तो लाग्छ मलाई चाहिँ। जस्तो कि हामी इन्टरनेट प्रयोग गरिरहेछौँ, कति मान्छेहरूलाई के पनि थाहा हुँदैन भने जस्तो कि उसले केही भनौँ अश्लील साइटहरू एक्सेस गरिरहेको हुन्छ र उसले ती अश्लील साइटका लिङ्कहरू चाहिँ फेसबुकमा सेयर गरेर हुन्छ, उसलाई त्यो थाहा पनि हुँदैन कि मेरा साथीहरूले मेरा परिवारहरूले यो लिङ्कहरू देख्छन्, मैले यस्तो कुराहरू हेरिरहेको छु, यस्तो एक्सेस गरिरहेको छु भन्ने पनि उसलाई थाहा पाउँदैन। उसले हेरोस् त्यो छुट्टै कुरा हो, उसको प्राइभेट कुरा हो, तर उसको जुन इन्डिभिजुअलिजम छ त्यसले अरूलाई असर गर्नु भएन। मैले भन्न खोजेको जुन कुरा लिइन्छ, जस्तो इन्टरनेट हामी प्रयोग गर्छौँ, त्यसका सोसियल नेटवर्किङ साइट युज गर्छौँ अथवा अरू कुनै कुरा एक्सेस गरिन्छ भने ती कुराले अरूलाई असर गर्छन् भने ती कुराहरू चाहिँ पब्लिक रूपमा चाहिँ हामीले अरूलाई देखाउनु भएन, त्यो अरूलाई असर गरे। जस्तो कि भनिन्छ नि एउटा नेपाली उखान छ, केही गर्ने भन्दा देख्नेलाई चाहिँ लाज भन्छ नि, त्यस्तो कुराहरूबाट चाहिँ हामी बच्नु पर्यो भन्न खोजेको, जस्तो इथिकल कुराहरू।
स्वतन्त्रताको सीमाको विषयमा भोल्टियरले बडा राम्रो टिप्पणी गरेका छन्।
तिमी त्यति बेरसम्म तिमी हातको औँलो ठड्याउन सक्छौ जति बेरसम्म तिमीले ठड्याएको औँलाले अर्काको नाकको टुप्पो छुँदैन।
सही कुरा,
स्वतन्त्रताको सीमा गोपनीयतासम्म रहनु पर्यो।
यो सही कुरा। मैले जोड्न खोजेको कुरा पनि यसैमाथि हो। सूचना प्रविधि प्रयोग गर्छौँ, प्रयोग गर्दाखेरि जुन उपकरण हामीले युज गरिरहेछौँ त्यसले कस्ता नकारात्मक प्रभावहरू पार्छन् अथवा कस्ता सकारात्मक प्रभावहरू पार्छन् त्यसको बारेमा सुरुमा हामी बरु ट्विटरहरू लियौँ। जस्तो कि हामी जान्दैनौँ भने हामी कोहीसँग जान्नेसँग सिकौँ, अथवा त्यस्ता क्लासेसहरू लियौँ, अथवा हामीसँग त्यस्ता युजर म्यानुअल्सहरू हुन्छन् जस्तो कि हामीले कहिले पनि वेबसाइट एक्सेस गर्दाखेरि वेबसाइटमा एउटा कुरा हुन्छ टर्म्स एन्ड कन्डिसन्स अनि प्राइभेसीका कुरा, त्यो हामी कहिले पढ्दैनौँ, त्यो पढ्ने गरौँ। जस्तो कि कुनै साइट एक्सेस गर्छौँ भने त्यो साइटमा जहिले टर्म्स एन्ड कन्डिसनको कुरा लेखेको हुन्छ, हामी जहिले त्यहाँ एउटा चेकबक्स आउँछ अकाउन्ट खोल्ने बेलामा हामी राइट लगाइदिन्छौँ, हामी पढ्दैनौँ, त्यो पढ्ने बानी गरौँ।
भरे श्रोताले जो यो उपभोक्ता पनि हुनुहुन्छ सूचना प्रविधिको, उहाँहरूले के अरे नचाहिँदो पाण्डित्य प्रदर्शन गरिरहेछन्। यो फेसबुक, ट्विटर अथवा सोसल साइटहरू भन्ने त निःशुल्क रूपमा अथवा नेटको पहुँच हुने बित्तिकै पाइने कुरा हो, त्यो पनि सिक्ने कुरा हो र त्यो त गर्दै भन्दै लाँदा सिक्ने कुरा हो नि। संसारमा कुन कुराका लागि चाहिँ क्लास लिनुपर्छ र सबै कुरालाई भनेर भन्ने टिप्पणी पनि होला फेरि।
म त्यो कुरालाई पनि यसरी काटौँ, जस्तो कि हामीले कुनै घरमा चाहिँ एउटा भ्याकुम क्लिनर किनेर लिएर आउँछौँ भने सबैको घरमा देखिरहेको हुन्छ भ्याकुम क्लिनर, त्यो चलाउन सिक्नुपर्छ र भन्छ हामीले खासमा। तर त्यो कति कुराहरू जस्तै मैले कुनै एउटा नयाँ सामान किनेर ल्याउँछु भने मोबाइल फोनै किनेर लिएर आउँछु भने पनि मोबाइलमा कतिवटा एप्लिकेसन छ, त्यसले कस्तो क्षमता राख्छ, कति प्रोसेसिङ क्षमता छ, त्यसको बारेमा जानकारी राखेको छैन भने मैले युज एप्लिकेसन त्यसमा इन्स्टल गरिदिएँ भने त्यो मोबाइलले काम नगर्ने अवस्थामा पुग्छ। त्यो युजर म्यानुअल्स भन्ने कुरा चाहिँ फेसबुक तपाईँले जुन जोड्नुभयो इन्टरनेटको कुरा पब्लिक छ, छुट्टै कुरा हो, तर त्यसलाई युज गर्नलाई टर्म्स एन्ड कन्डिसन्स त्यसैले हरेक साइट्सहरूले त्यो कुरा राखेको हुन्छ, त्यो पढ्ने बानी गर्नु पर्यो मैले भन्न खोजेको।
अब हामी विश्वमा उपभोग्यताको दृष्टिकोणले त अमेरिकामा आइफोन 5 आयो भने यहाँ तुरुन्तै आउँछ, बरु पाएनन् तुरुन्त किन्न भनेर जापान र चीनमा सुसाइड गर्छन्, यहाँ त त्यस्तो पनि देखिया सुन्नु परेको छैन। जुनसुकै कुराहरू अत्यन्तै एडभान्स गाडीहरू हम्मरदेखि लिएर बिएमडब्लुदेखि लिएर मर्सिडिज बेन्स जतिसुकै गाडीहरू छन् ती पनि पैसा हुनेले पहुँच हुनेले यहाँ पनि प्रयोग गर्न पाउँछन्। हामी सभ्यताका दृष्टिकोणले, राजनैतिक विकासक्रमका दृष्टिकोणले, संस्कारका दृष्टिकोणले पाश्चात्यभन्दा 100-200 वर्ष पछाडि छौँ, तर सूचना प्रविधिको पहुँचका दृष्टिकोणले पैसा छ भने एक दिन पनि पछाडि छैनौँ। तर सूचना प्रविधिसँगको मैत्री र संस्कारका दृष्टिकोणले चाहिँ कति पछि छौँ?
हामी हो त्यो तपाईँले जुन कुरा गर्नुभयो, हामी प्रविधि युज गर्ने कुरामा चाहिँ हामी अगाडि छौँ, हामीले पहिले पनि कुरा गरेको थियौँ यसको विषयमा, तर त्यसलाई हामीले प्रयोग कसरी गर्ने भन्ने कुरामा चाहिँ हामी एकदमै पछाडि छौँ। हामी सिभिलाइज्ड भइसकेको छैनौँ। जस्तो प्रविधि प्रयोग गर्ने कुरामा चाहिँ हामी एकदमै पछाडि छौँ, एकदमै कमजोर छौँ। हामीले त्यो कुरालाई स्वीकार्नुपर्छ। जस्तो कि म एउटा सानो इक्जाम्पल दिन चाहन्छु, जति हामीले जिमेल अकाउन्ट युज गर्छौँ हामी सबैलाई थाहा होला, जस्तो कि हामीले इमेलको लागि हामीसँग फ्री सर्भिस छ। अघि तपाईँले फ्रीको कुरा गर्नुभएको थियो, म त्यो एउटा जोड्न चाहन्छु। जस्तो जिमेल हामी प्रयोग गर्छौँ भने जिमेल गुगलको सर्भरले उनीहरूले के गर्छ भन्दाखेरि फ्रीमा इमेल प्रोभाइड गरिरहेछ, त्यसैले तपाईँसँग आएका हरेक इमेलहरूलाई उनीहरूले स्क्यान गर्छ। त्यो तपाईँलाई जानकारी छ कि छैन? जतिलाई जानकारी छ उहाँहरूले युज गर्दा त्यो ध्यान दिनुभएको होला। त्यो इमेल स्क्यान गर्नुको पनि एउटा लजिक छ। उनीहरूले जुन स्क्यान गरेको इमेल हुन्छ, तपाईँसँग आएका हरेक इमेलहरू कस्तो कन्टेन्ट भएका इमेलहरू छन्, तपाईँलाई कस्तो खालको कन्टेन्टहरू मनपर्छ, त्यसबाट उनीहरूले त्यो सूचना प्राप्त गर्छन् र तपाईँहरूलाई त्यही अनुसारको एडहरू तपाईँले पाउनुहुन्छ। तपाईँको इमेलमा यदि तपाईँले स्पामहरू धेरै पाउनुहुन्छ भने तपाईँले सोच्नुहोस् ती स्पामहरूमा केही न केही त्यस्तो एडभर्टिजमेन्ट हुन्छ जस्तो तपाईँले पहिले इमेलहरू प्राप्त गर्नु भएको छ। त्यो जिमेलले त्यस्तो खालको प्राइभेसीको विरुद्ध हो यो कुरा, तर उनीहरूले फ्रीमा दिएको सर्भिस हो, त्यसैले फ्रीमा दिएको सर्भिस युज गर्ने प्रयोगकर्ताले सोच्नुपर्छ मेरो प्राइभेसी हनन भइरहेछ भन्ने कुरा।
त्यसैले पनि यो एउटा व्यक्तिका रूपमा त त्यो त्यति ठुलो जोखिम नहोला, तर हाम्रा सरकारी निकायहरूले पनि जिमेल प्रयोग गरिरहँदा कैयौँचोटि ह्याक भएको भनेको त्यो त्यस्तै सन्दर्भबाट भएको रहेछ होइन?
हो, त्यो कुरा हो, त्यही सन्दर्भबाट हो। किनकि यो हामीले यस्ता कुराहरू जस प्रविधि प्रयोग जस्तो फेसबुककै कुरा पनि हामी धेरै सुन्छौँ, किनकि फेसबुक हामी फ्रीमा युज गर्छौँ, तर फेसबुकका ती एकाउन्ट्सहरू समय समयमा कति डेटाहरू चोरिए भन्ने तपाईँले न्युजहरू पढिरहनु भएको हुन्छ, हामीले सुनिरहेको हुन्छौँ होइन। त्यो भन्न खोजेको तपाईँले जति फेसबुक एकाउन्टहरू युज गर्नुभएको छ, मलाई एउटा सानो सन्दर्भ जोड्न मन लाग्यो फेसबुकको कुरा गर्दाखेरि। जस्तो कि युरोपियन कन्ट्रिजहरूतिर र युएसतिर चाहिँ फेसबुकको प्रोफाइल हेरेर चाहिँ आजभोलि त्यो देह व्यापारीमा चाहिँ तिनीहरूलाई हायर गर्ने चलन बढेको छ। जस्तो कि महिलाहरूको चाहिँ फेसबुक प्रोफाइल हेर्ने र उनीहरूको प्रोफाइलबाट चाहिँ अलिकति त्यस्तै खालको सेन्स देखिन्छ, उनीहरूको इन्ट्रेस्टहरू त्यस्तो देखिन्छ भने चाहिँ उनीहरूलाई चाहिँ देह व्यापारीमा प्रपोज गर्ने, त्यस्तो खालको हायर गर्ने चलन चाहिँ युरोपियन कन्ट्रिजहरूमा र युएसतिर बढेको छ। हाम्रोमा त्यो अहिले आइसकेको छैन। त्यो आउन सक्ने सम्भावना चाहिँ म शीघ्र देख्छु, किनकि हामी त प्रविधि प्रयोगमा त यति अगाडि छौँ, अर्काले बनाइदिएको प्रविधि हामी हिजोको आज युज गर्छौँ,
र त्यो प्रयोग दुरुपयोग अथवा के हो त्यो, तर सामना गर्न तयार हुनु पर्यो हामी।
तयार चाहिँ हुनु पर्यो। त्यसैले हामीले जे कुरा युज गरिरहेको हुन्छौँ त्यसबाट जुन हामी भन्छौँ रेस्पोन्सिबिलिटीको कुरा, अकाउन्टेबिलिटीको कुरा, तपाईँले कुनै कुरा गर्नुहुन्छ भने त्यसबाट हुन सक्ने परिणामहरू जुन सकारात्मक हुनसक्छ या नकारात्मक हुनसक्छ, ती परिणामहरूलाई चाहिँ तपाईँले स्वीकार्नुपर्ने हुन्छ।
अन्त्यमा मैले अघि जोडेको सन्दर्भसँग अब मान्छेहरूलाई यी पनि समयका क्रमसँगै भइरहेका विकासक्रम हुन्, किनभने समयको विकासक्रम त यति धीमा गतिमा हुने रहेछ। पूर्वीय सभ्यताको अथवा पाश्चात्य सभ्यताको कुरा गर्दा लिखित इतिहास भएका यता महाभारत र रामायणको प्रसङ्ग भयो होला, उता ट्रोजन वारदेखि लिएर पछिल्लो सोक्रेटस, प्लेटो र एरिस्टोटललाई त हामीले आधुनिकतासँगै जोडेर हिँडेका छौँ, आदिम साम्यवादको चरण भनेर। बिचको मेडिभल एज 14औं शताब्दीसम्म त्यति नै रह्यो, 14औंदेखि पछाडिको 17औंसम्म पनि रिनासाको चरण रह्यो, पछाडि विभिन्न चरणहरू आयो होला, नियो क्लासिकलिजम आयो होला, हुँदै हुँदै अहिले पोस्ट मोडर्निजम र कल्चरल स्टडिजको कुरा गर्दा आज सूचना प्रविधिले अब 15 वर्षमा जे भयो त्यो पछिल्ला 5000मा नभएको कुरा भएको छ, अब पछाडि 5 वर्षमा यो फेरि 5000 वर्षमा नभएको कुरा भइदिएला। त्यसैले एडप्टेसन हुन के गर्नुपर्छ, प्रेस्क्रिप्सन के तपाईँको?
जहिले अब यो आइटीमा चाहिँ आजभोलि के भन्न थालिएको छ भने तपाईँ पास्टलाई पनि नहेर्नुहोस् र फ्युचरलाई पनि नसोच्नुहोस्, तपाईँ आजको प्रेजेन्टमा बाँच्नुहोस् भन्न थालिएको छ। किनकि मैले भोलिको लागि सोचेर आज केही कुरा चाहिँ गर्छु भने भोलि कस्तो खालको जमाना आउँछ, कस्तो खालको समय आउँछ, कस्तो खालको इक्विपमेन्ट आउँछन् त्यो सोच्न पनि सकिँदैन। जस्तो कि एक वर्ष पछाडि के आउँछ भनेर पनि भन्न सक्ने अवस्था कठिन भइसक्यो। जस्तो कि हामी जस्तो विश्लेषकहरूले त्यो भन्न सक्ने अवस्था अब कठिन भइसकेको छ। त्यसैले भोलि के हुन्छ भन्ने कुरा नसोच्नु। त्यसैले आजभोलि डेभलपमेन्टमा पनि एउटा नयाँ कन्सेप्ट आएको छ। हुन त यो अलिकति पुरानो हो, आजभोलि यसलाई नयाँ रूपमा लिइन्छ नेपालमा, अजाइल भन्छ डेभलपमेन्टमा पनि, सफ्टवेयर डेभलपमेन्टमा पनि अजाइल भन्ने कन्सेप्ट आएको छ, जसले चाहिँ भोलिलाई नसोच, हिजोलाई पनि नसोच, आज के भइरहेछ त्यसमा बाँच र आजको लागि केही काम गर। त्यसैले तिमी आजको लागि बाँच्दै गयो भने, आजको लागि सोच्दै गयो भने र प्रविधिलाई चाहिँ सही तरिकाले युज गर्दै गयो भने चाहिँ तिमी राम्रो हुन्छौ भन्ने चाहिँ आजभोलि चाहिँ आइटीमा चाहिँ त्यो कन्सेप्ट डेभलप भएको छ।
हुन्छ, समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो सूचना प्रविधि विश्लेषक इन्द्र पिसी। आज हामीले काठमाडौँमा जारी इन्फोटेकदेखि लिएर सूचना प्रविधि प्रयोगको संस्कारदेखि लिएर यसको प्रगतिको आकलनविहीनता, त्यसको इन्फिनेटिभ आकलनको कुरा गऱ्यौँ। कुशल प्रविधि संयोजनमा साथ दिने मनुका कुँवरप्रति आभार व्यक्त गर्दै म सञ्चालक टीकाराम यात्री र शालीन संवाद युनिट बिदा चाहन्छ। नमस्कार।